सम्पूर्णमा नमस्ते। म एउटा नयाँ विषय लिएर आएको छु। खासै नयाँ विषय होइन, धेरैले थाहा भएको विषय हो। यो हो जग्गाको मूल्याङ्कन गर्ने विषय, सरकारी मूल्याङ्कन गर्ने विषय, न्यूनतम मूल्याङ्कन गर्ने विषय। हरेक वर्ष असारको महिनामा अथवा आर्थिक वर्षको अन्तिमतिर हामीले यो जग्गाको मूल्याङ्कन गर्ने गर्दछौँ। जग्गाको सरकारी मूल्य अथवा न्यूनतम मूल्य कायम गर्ने एउटा समिति छ, हैन। मालपोत नियमावली 2036 अनुसार एउटा समिति छ। त्यो समितिमा भएका पदाधिकारी र अन्य आमन्त्रित व्यक्तिहरू मिलेर एउटा मूल्य निर्धारण गर्ने गर्दछौँ। दैलेखमा दुईवटा मालपोत कार्यालय छ, दैलेख मालपोत कार्यालय दैलेख र मालपोत कार्यालय दुल्लु दैलेख। त्यो दुईटै समितिको के अरे दुईवटै मालपोत कार्यालय अन्तर्गतको समिति छुट्टा छुट्टै हुन्छ। दुईजना मात्रै कमन सदस्य हुनुहुन्छ, कोलिनिका दैलेख र जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारी। अन्य सदस्यहरू लगभग फरक फरक हुनुहुन्छ र आमन्त्रित सदस्यहरू पनि फरक फरक हुनुहुन्छ। समितिमा को को हुनुहुन्छ त भने प्रमुख जिल्ला अधिकारीको अध्यक्षता हुन्छ भने कोष तथा लेखा नियन्त्रण कार्यालय कोलिनिका, त्यस्तै गरी वाणिज्य ब्याङ्क, उद्योग वाणिज्य सङ्घ, हैन, नापी कार्यालय, मालपोत कार्यालय सदस्य सचिव हुन्छ। त्यस्तै गरेर तपाईँको जो जो स्थानीय तह हुनुहुन्छ उहाँ स्थानीय तहहरूको प्रतिनिधि हामीले आमन्त्रितको रूपमा राखेका हुन्छौँ। उहाँहरू आमन्त्रित हो, सदस्यको के अरे समितिको सदस्य होइन, आमन्त्रित हो। उहाँहरू सबै मिलेर त्यस्तै गरेर दुल्लुको पनि उहाँहरूको आफ्नो क्षेत्रतिरको हुन्छ, आमन्त्रित सदस्यहरू पनि त्यसरी गरी हुन्छ र समितिको सदस्यहरू पनि फरक हुने भइहाल्यो, सदस्यहरू केही फरक हुने भए र यसरी छुट्टा छुट्टै बैठक बसेर दुईटै मालपोत कार्यालयले दैलेखमा अथवा अन्य जिल्लाहरूमा पनि यसरी नै गर्ने चलन हो। एक आर्थिक वर्षको लागि जग्गाको न्यूनतम मूल्य निर्धारण गर्ने समितिले कसरी निर्धारण गर्ने, के कस्ता आधारले नै त्यो समितिकै जिम्मामा हुन्छ, हैन। त्यसको कार्यविधि आफैले बनाउने हो, त्यसका आधारहरू आफै तय गर्ने हो। यो आधारमा यसरी जग्गाको मूल्य बढाउनु पर्यो भनेर त्यही अनुरूप विगतदेखि चलिरहेको छ र एक दुई वर्ष अगाडिदेखि जग्गाको मूल्य, विशेष गरी मालपोत कार्यालय दैलेख अन्तर्गतका जग्गाको मूल्य बढाइएको छैन। कारण धेरैलाई थाहा छ, त्योभन्दा अगाडि अलि बढी नै बढेको भएर हो। यहाँ कारोबार गर्न आइरहनुहुन्छ, धेरैजनाहरू फर्केर जानुहुन्छ। राजस्व के अरे त्यसको न्यूनतम मूल्य नै बढी आएको, कारोबार गरेको मूल्यभन्दा न्यूनतम मूल्य नै बढी आयो, सरकारी मूल्य नै बढी आयो अथवा मालपोतले निर्धारण गरेको, त्यो समितिले निर्धारण गरेको भनौँ, मालपोतले निर्धारण गरेको होइन, त्यो समितिले निर्धारण गरेको मूल्य नै बढी आएको कारणले गर्दा राजस्व बढी लाग्यो भनेर फिर्ता आएको हामीले देखिरहेको हुन्छौँ। र उहाँहरूले अहिलेको जनप्रतिनिधिलाई यसको दोष दिएको पनि हामी देख्छौँ, हैन। र त्यो हामीलाई थाहा छ उहाँहरूले बढाउनु भएको होइन, हामीले पनि बढाएको होइन। जो अहिले छौँ उहाँहरू सबैलाई त्यस्तो भन्दै हिँड्नुहुन्छ। अब दुःखको कुरा हो नि त उहाँहरूको। अब गाउँमा 2 लाखमा जग्गा बिक्दैन, बिक्री हुँदैन, अनि यहाँ आएपछि त्यसको सरकारी मूल्य नै अनि 5-6 लाख कम्तीमा नभए 8-10 लाखै देखाउँछ, 12-15 लाखै देखाउँछ। र त्यसको राजस्व जतिमा खरिद गरेको हो त्योभन्दा बढी राजस्व तिर्नुपर्ने भयो भने चाहिँ जसलाई पनि अब नराम्रो त लाग्ने नै भयो। तर म के क्लियर गरिदिन्छु भने अहिलेको जनप्रतिनिधिहरूले बढाउने काम गर्नुभएको छैन, बढाउने कोसिस गर्नुभएको पनि छैन। उहाँहरूलाई पनि थाहा छ कि जग्गाको मूल्य बढेकोले जनताहरू मारमा परेका छन्। र केही केही व्यक्तिहरूलाई फेरि एउटा कुरा के लाग्छ भने अब अझै पनि जग्गाको मूल्य केही चिज बढाउनु पर्छ यो ठाउँको भन्ने लाग्छ, कुनै फिक्स ठाउँको, कुनै उहाँहरूको जहाँ स्वार्थ जोडिएको छ त्यहाँनिर चाहिँ के लाग्छ त, त्यहाँको मूल्य अलिकति बढाइदिएको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ। के क्लियर गरौँ, के क्लियर हौँ सबैजना भने तपाईँको व्यक्तिगत स्वार्थको कारणले गर्दा जग्गाको मूल्य बढाइयो भने यही समस्या आउँछ। त्यति बेला जग्गाको मूल्य बढाइएको बेला पनि केही कारणले यस्तो भएको होला, के के स्वार्थ हुँदो हो अथवा कसैको केही हुँदो अथवा त्यति बेला अन्जानमा बढाइयो होला, हैन।
त्यसको मार अहिले जनताले भोगिरहेको छ र यसपालि जग्गाको मूल्य हामी बढाउँदैनौँ, सकेसम्म यही राख्ने कोसिसमा गर्छौँ। योभन्दा अगाडि अघिल्लो साल 2079 साल, सरी 2080 सालको असारमा पनि हामीले यही समिति मार्फत जग्गाको मूल्य घटाउने निर्णय गर्यौँ, के अरे घटाउन प्रस्ताव गर्ने निर्णय गर्यौँ, किनकि हामीलाई अथोरिटी छैन। यो समिति जस्तो जिल्लामा जग्गाको मूल्य निर्धारण गर्ने समिति छ, त्यसलाई बढाउने वा यथावत राख्ने मात्रै हो, त्यसले घटाउन यसलाई अथोरिटी छैन, यसलाई अधिकार छैन, यसले खालि सिफारिस गरेर पठाउने मात्रै हो। घटाउने केसमा त्यसको लागि पनि स्पष्ट आधारहरू हैन हुनु पर्यो। हामीले गत साल त्यो बढाउँदाखेरि के भयो, के अरे घटाउने भनेर हामीले फाइल पेश गर्दाखेरि स्पष्ट आधारहरू भएनन् भनियो। त्यसका आधारहरू के आधारमा 2-4 वर्ष अगाडि बढाउने र अहिले घटाउने के हो त, मनासिब आधार देखिएन भनेर फाइल फिर्ता आयो, मतलब जस्ताको तस्तै रह्यो। पोहोर साल जो जो उपस्थित हुनुहुन्थ्यो, जो जनप्रतिनिधि उपस्थित हुनुहुन्थ्यो आमन्त्रितको रूपमा अथवा जो समितिमा हुनुहुन्थ्यो, उहाँहरूलाई यो कुरा क्लियर छ कि हामीले प्रस्तावित मूल्य तयार गरेर पठाएको थियौँ। प्रस्तावित मूल्य यसरी यति चाहिँ जस्तो 50 लाख भएको ठाउँमा 30 लाख हैन, 5 लाख भएको ठाउँमा 3 लाख, यसरी झारेर 8 लाख भएको ठाउँमा 5 लाख, यसरी आधा जस्तो घटाएर प्रस्ताव गरेर पठाएको थियौँ। तर त्यो हुन सकेन। हामीलाई साउनको 12-13 गतेतिर नै उसको फाइल रिप्लाई आइसक्यो। फाइलको रिप्लाई आइसकेर अब घटाउन सकिँदैन, किनकि स्पष्ट आधार पुगेन, मनासिब आधार देखिएन भनेर आयो। र अहिले हामीले त्यो गऱ्यौँ भने पनि हामीसँग स्पष्ट आधार त छैन, हैन। यदि तपाईँहरू कसैसँग जग्गाको मूल्य घटाउनुपर्छ भन्ने स्पष्ट आधार छ भने तपाईँ लिएर आउन सक्नुहुन्छ, तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अन्यथा हामी सकेसम्म यथावत राख्ने कोसिसमा छौँ जग्गाको मूल्य आर्थिक वर्ष 81-82 को लागि पनि। र अब यदि कसैको जग्गा साँच्चीकै बाटोमा छैन तर बाटोमा राखिएको छ, यदि त्यस्तो हो भने तपाईँ निवेदन दिएर आउनुहोला मालपोतमा, र हामीले तपाईँले भनेको आधारमा हामीले हटाउन चाहिँ हटाउँदैनौँ, होइन। तपाईँले भनिदिनु भयो यो जग्गा मेरो बाटोमा छैन भनेर, हामीले यहाँ हटाउँदैनौँ, त्यसरी हामी चाहिँ त्यहाँ गएर हेर्नुपर्छ है। किनकि मान्छेको स्वार्थ हुन्छ, तपाईँको पनि स्वार्थ छ कि साँच्चीकै तपाईँ पीडामा पर्नु भएको छ कि, त्यो त हामीले क्लियर गर्नु पर्यो नि। त्यो भएर यदि कुनै कारणवश जो पहिला नै फिक्स भएका बुँदाहरू छन्, त्यही बुँदामा परेको वल्लो पल्लो घर, वल्लो पल्लो जग्गा एउटा बुँदाले समेटेको छ र बिचको जग्गा चाहिँ अर्कै बुँदाले समेटेको छ, अथवा त्यो बुँदामा जहाँ सबै जग्गाहरू छन् त्यो बुँदामा तपाईँको जग्गाको कित्ता नम्बर परेको छैन र अन्यत्रै परेको छ अथवा छँदै छैन भने त्यसमा समावेश गर्नको लागि तपाईँले निवेदन दिन सक्नुहुन्छ है। ढिलोमा असारको 15मा दिनुभयो भने हामीलाई सजिलो हुन्छ। त्यसरी त्यो भयो तपाईँको मिसप्लेस भएको, एक ठाउँमा हुनुपर्ने जग्गा तपाईँको कित्ता नम्बर अर्को ठाउँको बुँदाले समेटेको अवस्थामा। अब त्यो तपाईँको जग्गाको कित्ता नम्बर कहाँ परेको छ, के परेको छ भनेर मालपोत कार्यालयको वेबसाइटमा अथवा फेसबुक पेजमा गएर तपाईँले त्यो पोहोर सालको होइन, पोहोर सालको भनौँ कि अहिले यही आर्थिक वर्षमा चलिरहेको जग्गाको मूल्याङ्कन हेर्न सक्नुहुन्छ। र यदि त्यस्तो छ भने तपाईँ बेलैमा सच्याउनुहोस्, होइन भने पछि तपाईँलाई के हुनसक्छ, अलिकति बढी पैसा लाग्न सक्छ। व्यवस्था छ, व्यवस्था तपाईँको के छ भने थप्ने व्यवस्था त छैन, तर हटाउने व्यवस्था चाहिँ छ। कसरी? तपाईँले निवेदन दिने हो, नापीलाई फिल्डमा लगेर जाने हो र त्यसको खर्च बेहोर्नुपर्छ। त्योभन्दा अहिले नै निवेदन दिँदा ठिक हुन्छ। यदि साँच्चीकै तपाईँको बाटोमा छैन तर बाटोमा राखिएको छ भने त्यसो गर्नुभयो भने तपाईँलाई खर्च बच्छ। म यति भन्न आएको हो कि जग्गाको मूल्याङ्कन यहाँ धेरैले सोध्नुहुन्छ कहिले घट्छ। हामीले घटाउने कोसिस गरेको हो, पोहोर साल भएन, यसपालि कोसिस कसरी गरौँ, पोहोर साल घटेन, अहिले हामीसँग त्यस्तो स्पष्ट आधार छैन भनिसकेपछि त्योभन्दा अरू आधार हामीले भेटेका छैनौँ, तपाईँसँग छ भने दिनुहोला। अर्को यदि मिसप्लेस भएको छ, एक ठाउँमा हुनुपर्ने जग्गाको कित्ता नम्बर एक ठाउँमा लेखिनुपर्ने तर अर्को ठाउँमा लेखिएको छ भने त्यसलाई सुधार्न पनि निवेदन दिनुहोला। त्यस्तै गरेर बाटोमा छ तर तपाईँको जग्गा मालपोतको किताबमा बाटोमा देखिएको छैन भने यदि चाहनुहुन्छ भने त्यो राख्न पनि आउनुहोला, त्यो राख्न पाउनुहुन्छ, किनकि त्यो छ त राख्न पाइयो। त्यस्तै गरेर बाटोमा छ र हटाउने हो, साँच्चीकै बाटोमा छैन भने त्यो हटाउने भने निवेदन दिनु होला, हामी फिल्डमा गएर हेर्छौँ र हटाउँछौँ, होइन? या अन्य केही सुझावहरू छन् तपाईँलाई जग्गाको मूल्याङ्कन समितिलाई, जो समिति छ त्यो समितिलाई तपाईँ के भन्न चाहनुहुन्छ, सुझाव दिन चाहनुहुन्छ भने दैलेख मालपोतको इमेल ठेगानामा पठाउन सक्नुहुन्छ अथवा पत्र मार्फत पनि पठाउन सक्नुहुन्छ। त्यसो गर्नुभयो भने तपाईँका ती सुझाव सल्लाहलाई मैले सम्बोधन गर्ने कोसिस गर्नेछु र समितिमा पेस गर्ने कोसिस गर्नेछु। असार, यो महिना असार भयो, असारको लास्टतिर तेस्रो हप्तातिर त्यो बैठक बस्छ र त्यति बेलासम्म तपाईँका ती सुझावहरू आए भने म त्यसलाई अवश्य पनि समावेश गर्नेछु र सम्बोधन गर्ने कोसिस गराउनेछु। मैले अगाडि भने जग्गाको मूल्याङ्कन गर्दाखेरि तपाईँका आफ्ना जनप्रतिनिधिहरूलाई दोष नदिनुहोला, किनकि यो तपाईँका अहिलेका जनप्रतिनिधि जो हुनुहुन्छ उहाँहरूले मूल्य घटाउने कोसिस गर्नुभयो गर्नु भएन त्यो आफ्नो ठाउँमा छ, तर बढाउनु भएको चाहिँ होइन। मैले धेरै देख्छु यहाँ, लगभग प्रायःदेखि सुनिरहन्छु त्यस्तो आवाज, फल्नाले यसो गरिदिए, हाम्राले यस्तो गरिदिए, उस्तो गरिदिए, होइन? तपाईँको जनप्रतिनिधि, तपाईँको नेताहरूले अहिले चाहिँ गरेका होइन, जे भयो पहिले भएको हो, अहिले भएको होइन। र यसपालि पनि त्यसरी बढ्ने चान्स छैन, घटाउने चान्स हामीले कोसिस गर्ने हो, होइन? किनकि त्यो हाम्रो हातमा छैन। हामीले सिफारिस गर्न सक्छौँ, हरेक साल सिफारिस त्यही तरिकाले गऱ्यौँ भने उस्तै हुने हो। र केही तपाईँसँग स्पष्ट आधारहरू छन् भने चाहिँ हामीलाई सुझावको रूपमा लेख्नुहोला, हामी त्यसलाई सम्बोधन गर्ने कोसिस गर्नेछौँ। र साथसाथै मालपोत कार्यालयमा आउने सेवाग्राही जो हुनुहुन्छ धेरै टाढाबाट आउनुहुन्छ, मालपोत कार्यालय धेरै पनि, त्यसै पनि मालपोत कार्यालयले धेरै धेरै कागजातहरू स्पष्टसँग भएको खोज्छ, कागजातहरूमा स्पष्टता एकदमै खोज्छ, होइन? अलिकति फरक पऱ्यो भने पनि हामीलाई काम गर्न अलिकति गाह्रो हुन्छ, किनकि मालपोत कार्यालय त्यस्तै सेन्सिटिभ कार्यालय भयो, त्यस्तै कागजहरू पनि त्यसरी हामीले सदियौँसम्म राख्नुपर्ने कागजहरू हुन्छ। आज काम गर्यो, यो वर्ष काम गर्यो, अर्को साल धुलाइदियो, त्यस्तो छैन हामीसँग कागज। हामीसँग कागज भनेको 1948तिरका कागज छन्, अझै अगाडिका कागज छन्। र हामीले अहिले जो सम्पादन गर्ने कामका कागजातहरू पनि धेरै पछिसम्म रहने हुन्, कहिलेसम्म रहने हुन् भनेर हामीले भन्न सकिँदैनौँ, त्यति धेरैसम्म रहने कागज। अनि त्यस्तै गरेर विभिन्न जस्तो अदालतका कुरा, त्यसपछि पुलिस, यी प्रहरी कार्यालय, यिनीहरूले पनि हामीलाई प्रमाणको स्रोतको रूपमा मान्ने भएको कारणले हामीले कागजात एकदमै स्पष्ट राख्नुपर्छ र त्यसको लागि हामीले धेरै कुराहरू खुलेको कागज मात्रै मगाउने गर्छौँ। केही कुरा खुलेको छैन भने हामी त्यसलाई चेन्ज गरेर लगाउँछौँ। त्यसले गर्दा सेवाग्राहीले दुःख पाउनु भएको छ। त्यो दुःख पाउने जो समस्या छ त्यसलाई निराकरण गर्न, घटाउनको लागि विशेष गरी वडा कार्यालय र हाम्रो सम्बन्ध निरन्तर रहिरहोस्, एकअर्का बीच समझदारी भइरहोस्, एकअर्का बीच सहयोग आदान प्रदान भइरहोस् र जनताले बढीभन्दा बढी छिटोभन्दा छिटो सहज रूपमा सेवा प्राप्त गरेको अनुभूति पाउन्। त्यति भयो भने सबैको भलो हुन्छ। अहिले यति म भन्छु, भेटौँला अर्को भिडियोमा। नमस्ते।